अमेरिकाले के भनेको छ भने 100 वर्ष अगाडितिर हामीले तिमीहरूलाई यो तेलको डेभलप गर्न मद्दत गऱ्यौँ, पछि तिमीहरूले गएर यो तेल अरूलाई बेच्न थाल्यौ, त्यो हामीलाई स्वीकार छैन, एउटा त्यो। र तिमीहरूले त्यो देश यस्तो देशहरूलाई बेच्यौ जसले डलरलाई माया गर्दैन, डलरलाई सपोर्ट गर्दैन, कि युआन कि रुबल इत्यादि इत्यादिमा ट्रेड गर्न थाल्यो।
रुबल,
अब अमेरिकालाई त्यो एक्सेप्टेबल छैन। अमेरिका भनेको डलर हो। डलर खतम भयो भने अमेरिका नै खतम हुने कुरा आउँछ। अमेरिकनहरूले डलर जथाभावी प्रिन्ट गर्छ, जे जे कुरा अमेरिकनहरूलाई फाइदा हुन्छ त्यो मात्रै गर्ने र त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय कानुनको जुन व्याख्या हुन्छ आफूलाई मिल्ने गरी व्याख्या गर्ने। उनीहरू आफूलाई राष्ट्रसङ्घको व्याख्या नलिने, उनीहरू आफ्नै अनुसार। अब राष्ट्रसङ्घ त के, उनीहरूले डोनाल्ड ट्रम्पले आफ्नो कङ्ग्रेसलाई त इन्फर्म गरेन म त्यो त्यहाँको राष्ट्रपतिलाई किडन्याप गर्दछु भनेर, उनीहरूको कङ्ग्रेस संसदलाई नै थाहा छैन।
संसद,
भन्दाखेरि उसले त अब यो कुनै यस्तो यो नियम सियम त मान्दै नमान्ने भयो। नेपालमा इलेक्सन हुने बित्तिकै भ्रष्टाचार त भइहाल्छ, किनभने उनीहरू आफ्नै पैसा लिएर त आएका छैनन्। इलेक्सनमा पैसा खर्च हुन्छ, खर्च हुनको लागि त पैसा कहाँबाट उठाउनु पर्यो, कसैले तिर्नु पर्यो त्यो पैसा। अब त्यो पैसा तिर्ने बित्तिकै फेरि इलेक्सन जितेपछि उसले त्यो पैसा उठाउनु पर्यो। त्यसकारण यो इलेक्सन त करप्सन त एउटा साइकल भयो। हाम्रो यो सार्वभौम सत्तालाई डाइरेक्ट च्यालेन्ज गरे भयो। जुन देश सार्वभौम हुन्छ त्यसले इलेक्सनको अगाडि अरू देशमा गएर हात जोड्न जाँदैन, तर हाम्रा नेताहरू त्यतै गइराखेका छन्। अनि त्यसपछि हामी चाहिँ हाम्रो देशमा सार्वभौम सत्ता भएन भनेर हामी इन्डिपेन्डेन्ट छौँ भनेर भन्छौँ। अब यो एउटा बडो गजबको साइकल छ। अनि त्यो कसैले नपत्याउने कुरा पनि भइसक्यो। हुन त उनीहरू भारतले अहिले नेपालमा इन्ट्रेस्ट लिएर राखेको छ, उसलाई नेपालमा के भयो भने उसको नेसनल सिक्युरिटीको कुरा हो भन्छ। र अहिले हाम्रो नेताहरू पनि त्यहाँको सिक्युरिटी चिफलाई नै भेटिरहेछन्, फेरि सिक्युरिटीमा काम गर्ने मान्छेलाई नै भेटिरहेछन्। अब उनीहरूले त आफ्नो सिक्युरिटी जेबाट हुन्छ त्यही सिकाउँछन् हाम्रो नेताहरूलाई। अनि हामीले चाहिँ यो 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 परम्परा चाहिँ साह्रै साह्रै दुःखदायी हो।
परराष्ट्र मामिलाका जानकार भाइ राजा पाण्डे सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
ल, यहाँलाई धन्यवाद र यहाँको दर्शकहरूलाई मेरो नमस्कार।
अब तपाईहरूको जो सजग समूह छ नि सर, हरेक मङ्गलबार बैठक बस्छ, देशको चासोलाई सम्बोधन गर्छ, निष्कर्ष निकाल्छ भन्ने कुराहरू हामीले सुनिरहेको छौँ होइन। आज आम दर्शकहरूलाई भनिदिनुहोस् न, यो सजग समूह के हो, के विषयमा चर्चा गर्छ?
सजग समूहमा नेपालका प्रतिष्ठित व्यक्तिहरूको समूह हो। पहिलेका परराष्ट्र सचिव, राजदरबारका सचिवहरू, यस्तै यस्तै इन्जिनियरहरू, डिपार्टमेन्ट हेडहरू पहिला, र उहाँहरू सबैलाई चाहिँ यो देशको बारेमा चिन्ता छ। अनि हामीहरू हरेक हप्ता बसेर देशको समस्यालाई लिएर यो चिन्ता व्यक्त गरेर त्यसको समाधान के हो, के हुन सक्छ भनेर हामी त्यही कुरा गर्छौँ।
आज पनि तपाईँहरूको बैठक बस्यो होइन, के विषयमा छलफल चल्यो सर आज?
बस्यो। आज चाहिँ हाम्रो जुन यो चुनाव आउँदैछ त्यसको बारेमा हामीले कुरा गऱ्यौँ र यो चुनावले समस्या समाधान गर्छ अथवा यसले झन् समस्या निम्त्याउँछ भन्ने कुरामा धेरै छलफल भयो, धेरै बहस भयो। हाम्रा साथीहरूले आफ्नो धारणाहरू राख्नुभयो र त्यसैमा आज कैयौँ घन्टा बित्यो र हामीले विचार विमर्श गऱ्यौँ।
त्यसमा तपाईँहरूको निष्कर्ष चाहिँ के रह्यो?
निष्कर्ष चाहिँ हामीलाई यहाँबाट कहाँ जान्छ, देश कता जाला भन्ने हामीलाई ठुलो चिन्ता भयो। यो चुनावबाट सायद समाधान, देशको समस्याको समाधान नहोला जस्तो लाग्यो। अब देशको यो समस्या समाधान नभएपछि गर्ने के त?
के गर्ने, के के उपायहरू छन् भनेर हामीले त्यो पनि छलफल गऱ्यौँ।
चुनाव गराउनु पर्छ या गराउनु हुँदैन?
चुनाव गरे पनि समस्या समाधान होला जस्तो लागेन। चुनाव एउटा एक स्टेप मात्रै भयो, तर चुनावले चाहिँ समस्या चाहिँ हाम्रो उस्तै रहिरहने हो अथवा झन् विकट, झन् विकराल हुने हो कि भन्ने जस्तो हामीलाई डर लाग्यो।
अब चुनाव गराउँदाखेरि झन् विकराल स्थिति आउँछ, यो निष्कर्ष चाहिँ के आधार रह्यो त्यसमा चाहिँ?
अब यो चुनाव प्रक्रिया मिलेकै छैन, यो कानुनी तौरबाट सबै कुरा मिलेको छैन। यो सरकार पनि त्यस्तै खास कुनै म्यान्डेट लिएर आएको सरकार होइन। यो सरकारलाई चुनाव गराउनु भन्ने म्यान्डेट कसले दियो त्यो पनि थाहा भएन। फेरि यो संविधानलाई जागरणै राखेको छ, यो संविधान अन्तर्गत यो सरकार बन्न मिल्दैन। प्रधानमन्त्री जो पावरमा थिए उनकै पावर चलिराख्नुपर्ने हो। अब प्रतिनिधि सभा विघटन भएपछि संविधानले त्यो विघटन गर्न दिँदैन। अब विघटन भयो, विघटन भएपछि अब त्यसको अस्तित्व के हुने हो त्यो पनि अदालतमा कुरा चलिराखेको छ। यस्तो अवस्थामा गरेको चुनाव कसरी सफल होला जस्तो लाग्यो हामीलाई, त्यो बडो चिन्ताको विषय भयो।
अब जसरी चुनावको नगरेपछि यसको विकल्पको विषयमा पनि छलफल चल्यो होला हैन?
चल्यो। अब विकल्प के थियो भने हाम्रो सेनालाई त्यो अपर्च्युनिटी थियो पहिला। सेनाले यो अलिकति पावर लिएर यो चुनाव गराउन थाले भए सजिलो हुन्थ्यो। अब सेनाबाट त्यो छुट्यो, तर अब फेरि समस्या उस्तै छ। अब फेरि सेनालाई दोस्रो चान्स फेरि आउँदैछ जस्तो लाग्छ हामीलाई, र अब त्यसमा सेनाले के के गर्छ अब त्यो हेर्नुपर्ने हुन्छ।
त्यो दोस्रो चान्स आउँदैछ भन्नुको अर्थ चाहिँ
फेरि देशमा समस्या आउँछ, देशमा फेरि अस्थायी हुन्छ, देशमा फेरि यो जो जेनजीको मागहरू छ त्यो पुरा हुँदैन, फेरि पार्लियामेन्ट हङ हुन्छ, त्यो पार्लियामेन्टमा कसैको पनि मेजोरिटी आउँदैन, फेरि यो कोअलिसन गभर्मेन्ट आउँछ, फेरि भ्रष्टाचार चम्किन्छ। अनि त्यसकारण कसरी समाधान भयो? जुन भ्रष्टाचार समाधानको लागि यत्रो काण्ड भयो, यो इलेक्सन यो गर्यो भने फेरि त्यही भ्रष्टाचार बढ्ने भयो। त्यसो भएर इलेक्सन हुने बित्तिकै, नेपालमा इलेक्सन हुने बित्तिकै भ्रष्टाचार बढ्छ। अनि भ्रष्टाचार बढेपछि त हाम्रो जेनजीले उठाएको कुरा त त्यही हो, भ्रष्टाचार जेनजीले त इलेक्सन गराउनु भनेर त भनेको थिएन।
अब यो पुरानो दलसँग असन्तुष्ट थियो हैन, अहिले त नयाँ नयाँ जो संसदको संसदीय अभ्यास नगरेका चर्चित व्यक्तित्वहरू पनि राजनीतिमा प्रवेश गरेका छन्, नयाँ पुराना सबै दलमा, विशेष गरेर नयाँ दलमा बढी छन् हैन। अब धेरैजसो नयाँ पार्टीहरू पनि खुले, तिनीहरू पनि त्यही भ्रष्टाचारमै लिप्त हुन्छन् त।
नेपालमा इलेक्सन हुने बित्तिकै भ्रष्टाचार त भइहाल्छ, किनभने उनीहरू आफ्नै पैसा लिएर त आएका छैनन्। इलेक्सनमा पैसा खर्च हुन्छ, खर्च हुनको लागि त पैसा कहाँबाट उठाउनु पर्यो, कसैले तिर्नु पर्यो त्यो पैसा। अब त्यो पैसा तिर्ने बित्तिकै फेरि इलेक्सन जितेपछि उसले त्यो पैसा उठाउनु पर्यो। त्यसकारण यो इलेक्सन त करप्सन त एउटा साइकल भयो। इलेक्सन हुने बित्तिकै करप्सन आउँछ, करप्सन आउने बित्तिकै फेरि उही जेनजीको जस्तो समस्या आउँछ, अनि देश यही साइकलमा चलिरहने जस्तो देखियो।
अब यो चुनाव नजिकै गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भारत प्रस्थान, त्यसपछि नेपाली काङ्ग्रेसबाट पूर्व परराष्ट्र मन्त्री भइसक्नुभएको आर्जु राणा देउवा पनि भारत प्रस्थान, राजाको पनि भारत सवारी, यी देखिरहेका जो घटनाक्रमहरू छन् नि, यसको विषयमा के छ?
यो हाम्रो यो सार्वभौम सत्तालाई डाइरेक्ट च्यालेन्ज गरे भयो। जुन देश सार्वभौम हुन्छ त्यसले इलेक्सनको अगाडि अरू देशमा गएर हात जोड्न जाँदैन।
तर हाम्रा नेताहरू त्यतै गइराखेका छन्। अनि त्यसपछि हामी चाहिँ हाम्रो देशमा सार्वभौम सत्ता भएन भनेर हामी इन्डिपेन्डेन्ट छौँ भनेर भन्छौँ। अब यो एउटा बडो गजबको साइकल छ। अनि त्यो कसैले नपत्याउने कुरा पनि भइसक्यो। हुन त उनीहरू भारतले अहिले नेपालमा इन्ट्रेस्ट लिएर राखेको छ। उसलाई नेपालमा के भयो भने उसको नेसनल सिक्युरिटीको कुरा हो भन्छ। र अहिले हाम्रो नेताहरू पनि त्यहाँको सिक्युरिटी चिफलाई नै भेटिरहेछन्, फेरि सिक्युरिटीमा काम गर्ने मान्छेलाई नै भेटिरहेछन्। अब उनीहरूले त आफ्नो सिक्युरिटी जेबाट हुन्छ त्यही सिकाउँछन् हाम्रो नेताहरूलाई। अनि हामीले चाहिँ यो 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 परम्परा चाहिँ साह्रै साह्रै दुःखदायी हो।
यो देशको अवस्था अहिले कस्तो छ तपाईँहरूको निष्कर्षमा?
यो देशको अवस्था बडो अनसर्टन छ। यो देश कता जाँदैछ भन्ने कसैलाई थाहा छैन। यो कति लामो हुन्छ, यो अब फेरि यो झगडा पर्यो भने कस्तो हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। र यदि यही प्रकारले अगाडि बढ्नु हो भने 5 वर्ष 10 वर्ष के के अनिश्चितको अवस्था भइरहला भन्ने जस्तो लाग्छ।
राज संस्था पुनर्स्थापनाले पनि देशमा शान्ति, स्थायित्व, विकास सम्भावना देख्नु हुँदैन।
राज संस्था भनेको चाहिँ राज संस्थाले पावर चल्ने चाहिँ नेपाल आर्मीद्वारा हो। यदि नेपाल आर्मीले त्यसमा पावर एक्सर्साइज गरेर राजालाई सपोर्ट गरेर चलायो भने देशमा स्थायित्व आउन सक्छ। राजा होस् अथवा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट होस्, जोसुकै होस्, एकजना मानिसलाई ल्याएर आर्मीले सपोर्ट गर्यो भने स्थायित्व ल्याउन सक्छ। तर यदि आर्मी चाहिँ बाहिरै बसेर रमिता मात्रै हेर्ने भयो भने चाहिँ यो देश चाहिँ यस्तै अस्थायी यस्तै अवस्थामा धेरै वर्षसम्म गुज्रिरहन्छ।
यसको निकास सजग समूहमा के निस्किन्छ विशेष गरेर, प्राय गरेर?
सजग समूहमा फरक फरक मत छन्। कोही भन्छन् हामी चुनाव गराउनै पर्छ, डेमोक्रेसी आउनै पर्छ, डेमोक्रेसीकै तर्फबाट जानुपर्छ भन्नेहरू पनि छन्। कोही छन् डेमोक्रेसी भन्ने नेपाल जस्तो देशमा चल्दैन। डेमोक्रेसी र यो जुन हामी लोकतन्त्र प्रजातन्त्र भन्छौँ यो अभिशाप हो र यसले देशलाई डुबाउँछ। नेपालमा एउटा बेनोभोलेन्ट डिक्टेटरसिप चाहिन्छ जसले निर्णय गर्न सकोस् देश कता जाने कसरी जाने भन्ने डिक्टेटरसिप भयो भने सजिलो हुन्छ। किनभने धेरै जस्तो मानिसहरूले यहाँ प्रजातन्त्र लोकतन्त्र भने बुझेकै छैन। प्रजातन्त्र लोकतन्त्र भने हक होइन, प्रजातन्त्र भने ड्युटी हो, रिस्पोन्सिबिलिटी हो। मानिसहरूले प्रजातन्त्रमा हक माग्नुको सट्टा मैले मेरो यो ड्युटी हो, मैले यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने ठाउँमा मात्रै प्रजातन्त्र चल्छ। हाम्रो यहाँ त प्रजातन्त्र भने चाहिँ काम नगर्ने, घुस खाने, झुट बोल्ने, अर्कालाई लुट्ने, त्यो प्रजातन्त्रको माने भयो। त्यस्तो प्रजातन्त्रले त देशलाई कसरी बचाउला र? त्यस्तै कुरा हामी सजग समूहमा डिस्कस गर्छौँ। कोही भन्छन् यसको विकल्प छैन, कोही भन्छन् कि यदि आर्मीले फेरि पावर लियो, राजालाई त्यसमा ल्यायो अथवा कुनै एउटा सक्षम व्यवहारिक इमान्दार मान्छेलाई माथि ल्यायो भने देश चाहिँ बच्ने सम्भावना छ भन्ने कुरा आयो।
अहिले वर्तमानमा विश्व आन्तरिक राजनीति हाम्रो देशको मात्रै नभएर विश्वकै हैन राजनीति तरङ्गित बनेको छ। अमेरिकाको भेनेजुएलामाथिको जो घटना भयो त्यो घटना चाहिँ साँच्चै सपना नै हो कि भन्ने अझै पनि मान्छेहरूलाई लागिरहेको छ कि पत्याउनै गाह्रो भइरहेको छ। त्यो घटना चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो घटना अहिले हामीलाई अलि आश्चर्यजनक लागेको छ।
तर त्यो जुन पावरफुल देशले, बलियो देशले निर्दोलाई थिच्ने चलि नै राखेको छ हिस्ट्रीदेखि नै, अहिलेसम्म होइन। खालि एउटा सिद्धान्त तह कुनै सार्वभौम सत्ता सम्पूर्ण भएको देशमा अर्को देशले आक्रमण गर्नु हुँदैन भन्ने एउटा दोस्रो विश्वयुद्धभन्दा पनि अगाडिको एउटा नियम निस्क्यो। र त्यो नियममा के पनि भन्यो भने चाहिँ सभरेन इक्वालिटी अफ नेसन, सबै देशहरू इक्वल छन् पनि भन्यो। यो सिद्धान्तका कुराहरू, यसमा सत्यता खास छैन, किनभने अमेरिका र नेपाल त इक्वल हुँदैनन् कहिले पनि। जतिसुकै इक्वल भए पनि एउटा भोट युएनमा एक भोट अमेरिकाको एक भोट नेपालको भए पनि नेपाल र अमेरिका त इक्वल हुँदैन, एउटा अलि बलियो हुन्छ, एउटा अलि निर्दो हुन्छ। त्यसकारण चाहिँ एउटा यो सिद्धान्त तह थियो। अब अहिले त्यो ओपनमा आएछ। ओपन के भयो भने बलियोले निर्दोलाई भन्ने भयो कि तैँले मैले भनेको कुरा मान, नत्र म तँलाई तेरो लगिदिन्छु, मेरो तेरो सम्पत्ति लगिदिन्छु अथवा तँलाई झापु दिन्छु भन्ने अब त्यो भन्न सकिने भयो।
अब यो घटना नि सर, यसपछि अब संसारभरि कस्तो एउटा नजिर बस्छ भन्ने कुरा म तपाईँसँग आउँछु। त्योभन्दा पहिला चाहिँ यो घटना जो घटेको छ नि, यसमा कतिले अमेरिकालाई दोष दिएको छन् भने कतिले भेनेजुएलालाई नै दोष दिएका छन्, विशेष गरेर निकोलस मादुरोलाई। यो साँच्चै यिनीहरू बिचको सम्बन्ध त्यति सहज थिएन। त्यो नहुनुको पछाडि कारणहरू चाहिँ के के देख्नु भएको छ?
अमेरिकाले के भनेको छ भने 100 वर्ष अगाडितिर हामीले तिमीहरूलाई यो तेलको डेभलप गर्न मद्दत गऱ्यौँ, पछि तिमीहरूले गएर यो तेल अरूलाई बेच्न थाल्यौ, त्यो हामीलाई स्वीकार छैन, एउटा त्यो। र तिमीहरूले त्यो देश यस्तो देशहरूलाई बेच्यौ जसले डलरलाई माया गर्दैन, डलरलाई सपोर्ट गर्दैन, कि युआन कि रुबल इत्यादि इत्यादिमा ट्रेड गर्न थाल्यो।
रुबल,
अब अमेरिकालाई त्यो एक्सेप्टेबल छैन। अमेरिका भनेको डलर हो। डलर खतम भयो भने अमेरिका नै खतम हुने कुरा आउँछ। अमेरिकनहरूले डलर जथाभावी प्रिन्ट गर्छ, जथाभावी, त्यो डलरको कुनै सिक्युरिटी नै छैन, चाहिए जति प्रिन्ट गरिदिन्छ उनीहरूले। किनभने डलर भन्ने बित्तिकै संसारभरि त्यसलाई मान्यता छ। डलर भोलि मान्यता भएन भने त अमेरिका त खतम हुन्छ, अमेरिकन इकोनोमी खतम हुन्छ। त्यसकारण चाहिँ अमेरिकालाई ठुलो डर छ। अब भेनेजुएलाले आफ्नो तेल, अब भेनेजुएलामा संसारको सबैभन्दा बढी तेल भेनेजुएलामा छ त्यो तेल चाहिँ उसले चाइना, रसिया यिनीहरूलाई बेच्यो भने र डलर करेन्सी चलाएन भने त अमेरिकालाई ठुलो चोट पर्छ। त्यसो भएर अमेरिकनहरूले चाहिँ ल तँलाई चाहिँ ठिक पार्छु, अब हाम्रो कम्पनीहरूले गएर तेरो त्यहाँको तेल डेभलप गराउँछ हाम्रै कम्पनीले, त चाहिँ चुप लाएर बस, तँलाई चाहिँ यहाँ जेलमा राख्ने हो भनेर लगाएछ।
त्यो ड्रग माफिया भनेको छ नि, आतङ्कवाद, अमेरिकामा आतङ्कवादलाई सहयोग गर्ने भन्ने जो आरोप लगाएको छ, त्यो आरोप सत्यता कति छ त्यसमा चाहिँ?
त्यो आरोप मात्रै हो, त्यस्तो गर्ने ऊ मात्रै थिएन, ऊ राष्ट्रपतिले मात्रै गरेको होइन, तर उसलाई हटाउने एउटा तरिका मात्रै हो त्यो। त्यो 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 दोष लगाएर उसलाई त्यहाँ लैजाने कुरा गरे हो। अमेरिकाले भनेको कुरा नमान्नेलाई केही न केही दोष लगाएर लैजाने हो, त्यो उनीहरूले त्यही गरे हो,
त्यसमा शङ्का छैन त्यसो भने।
छैन। त्यो ड्रग भने अमेरिकाले नकिने कसरी त्यहाँ जान्छ? अमेरिकनहरूले किनेपछि त अमेरिकामा ड्रग जाने हो। अमेरिकाको कस्टमबाट कसरी ड्रग पास हुन्छ? त्यो सबै त अमेरिकामा मार्केट भएर नै ड्रग गयो। त्यो ड्रग त भेनेजुएलामा बिक्दैन, अमेरिकामा मात्रै बिक्छ, मेक्सिकोमा पनि बिक्दैन। सबै त्यो सबै ल्याटिन अमेरिकाको ड्रगहरू अमेरिका नै जान्छ, अमेरिकनहरू किन्छन् अनि जान्छन् त।
त्यो साँच्चै त्यसमा जो हाम्रै देशमा पनि अन्तर्राष्ट्रिय जगतले पनि हुन त सबैले अमेरिकाकै समर्थन गर्छन् भन्ने गर्दैनन्, गर्छन् भन्ने पनि छैन होइन। जतिले समर्थन गर्छन् तिनीहरूले चाहिँ अमेरिकाको जनताको जो हालत देखिरहेको हुन्छ नि रिलहरूमा, भिडियोहरूमा, समाचारहरूमा, एक प्रकारको त्यो नरभक्षी मान्छेहरू जस्तो होस हवास नभएको त्यो तरिका जो देखिरहेको छ, त्यो अवस्था सिर्जना गर्नु, अमेरिकालाई खोक्रो गराउनुमा यी मदुरोकै हात छ भनेर पनि भन्छन् कि त्यो के कारणले भन्छन् त्यो चाहिँ?
त्यो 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 खालि त्यो मिडिया ऊ मात्रै हो। त्यसमा मदुरोको हात खास केही छैन। खालि मदुरोको तेल चाहिएको छ अमेरिकालाई। त्यो तेल भएन भने उनीहरूको धेरै कम्पनीहरू डाउन हुन्छन् र त्यो प्रोसेसिङ क्यापेसिटी जुन मदुरोको तेल छ त्यो प्रोसेस चाहिँ अमेरिकामा हुन्छ। उनीहरूको त्यो धेरै प्रोसेसिङ क्यापेसिटी पनि छ, त्यस कारण त्यो तेल चाहियो हो। कुरा त्यही हो। अब त्यसलाई जसरी जसरी प्रेजेन्ट गरे पनि हुन्छ।
अब यो अर्को देशको राष्ट्रपतिलाई त्यो देशमा छिरेर होइन उठाएर लगिदियो, बडीगार्डहरू केही मऱ्यो भने पनि कुनै जवाफी फायरिङ भएन, त्यत्रो आर्मी होला होइन। त्यो घटना चाहिँ साँच्चै त्यहाँको आर्मी प्रशासन पनि दिक्क भइसकेका थियो त्यो मदुरोसँग राष्ट्रपति।
उसलाई मदुरोलाई गाह्रो थियो, इलेक्सनमा कन्ट्रोभर्सी थियो। पहिलाको इलेक्सन मदुरोले हारेर नछोड्या भन्ने थियो। त्यो देशमा पनि त्यति पपुलर त भएको छैन मान्छे। अब भनौँ न, म भेनेजुएला जस्तो देश, त्यत्रो तेल भएको देश, त्यहाँ त सजिलो हुनुपर्ने नि उसले सबै जनतालाई खुसी पार्नु, त्यो उसले पार्न सकेका थिएन। उसले इलेक्सन हारेको थियो, हार स्वीकार नगरिकन आफै जिते भनेर के के गरेर बस्यो। त्यसो गरेपछि अनि जनताहरूलाई पनि रिस उठेछ। अब अमेरिकनहरूको पनि एफिसियन्सी, अब तिनीहरूलाई त त्यो सबै कुरा थाहा छ। यो सद्दाम हुसेनलाई मार्दाखेरि पनि त्यस्तै गरेको थियो। उनीहरूको टेक्नोलोजिकल एडभान्टेज छ, उनीहरूले हरेक मुभमेन्ट सेटेलाइटबाट हेरेर सबै थाहा पाउँछन्। अनि त्यो गोलीसोली हान्न पनि झ्यालबाट जहाँबाट जहाँ पनि हान्न सक्छन्, त्यो उनीहरूलाई चाहिएको ठाउँमा गोली हान्न सक्छन्। अहिले उनीहरूको टेक्नोलोजी छ, त्यस भएर उनीहरूलाई खास गाह्रो छैन त्यो गर्नलाई।
अब जस्तो यो अमेरिकाले जो गरे, जो प्रजातन्त्रको हिमायती रक्षक भनेर होइन युएन जस्तो संस्थाबाट सबैभन्दा ठुलो लगानीकर्ता सहयोगकर्ता पो थियो, बिस्तारै उसले आफ्नो हातहरू झिक्दै जाँदाखेरि धेरै क्षेत्रबाट झिक्यो होइन। अब अहिले आएर अर्कोको जसरी रसियालाई स्याङ्सन्स लगाउने काम गरिरहेको थियो, अमेरिकाले नै रसियाको सिको गर्यो होइन। त्यसो भने
होइन, अब अमेरिकाले के भन्न थाल्यो भने पहिला अमेरिका संसारलाई हेर्थ्यो, अब नो, अहिले अमेरिका फर्स्ट। उनीहरू त्यही मात्रै काम गर्ने जसले अमेरिकालाई हित गर्छ। उनीहरूलाई यो संसारको यो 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 मानव अधिकार इत्यादिको त्यो कुरा हरायो, अब हरायो। अब जे जे कुरा अमेरिकनहरूलाई फाइदा हुन्छ त्यो मात्रै गर्ने र त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय कानुनको जुन व्याख्या हुन्छ आफूलाई मिल्ने गरी व्याख्या गर्ने। उनीहरू आफूलाई राष्ट्रसङ्घको व्याख्या नलिने, उनीहरू आफ्नै अनुसार। अब राष्ट्रसङ्घ त के, उनीहरूले डोनाल्ड ट्रम्पले आफ्नो कङ्ग्रेसलाई त इन्फर्म गरेन म त्यो त्यहाँको राष्ट्रपतिलाई किडन्याप गर्दछु भनेर।
संसद
उनीहरूको कङ्ग्रेस संसदलाई नै थाहा छैन भन्दाखेरि उसले त अब यो कुनै यस्तो यो नियम सियम त मान्दै नमान्ने भयो। त्यो अहिले यो नयाँ अन्तर्राष्ट्रिय कानुन अहिले निर्माण हुँदैछ। यसमा चाहिँ जोसँग बल छ नि उसले जे गरे पनि हुने भएको छ। अब उसले उनीहरूको त्यही छ, तिमीहरूले बढी कुरा गर्यो भने हामी बल लगाएर तिमीहरूलाई लिन्छौँ भन्ने कुरा आयो। पहिला पनि त्यही हो, जङ्गलमा बस्दाखेरि पनि बलियोले खान्थ्यो नि निर्दोलाई, अहिले त्यही जङ्गल राज आउँदैछ अहिले फेरि।
भनेपछि रसियाको जो आक्रमण थियो युक्रेनमाथि त्यो पनि सदर भयो होइन।
अब त्यो पनि सदर भयो। अब त्यसमा पनि उनीहरूलाई त्यो चित्त बुझाएको छैन भने अमेरिकनले फेरि बल लाउँछ। बल लाउन चाहिँ सदर हुने भयो। जो बलियो छ त्यसले निर्धालाई चाहिँ हिर्काउन सक्ने भयो। अब
अब जस्तो यो अमेरिकाको यो कदमसँग उसको सहकार्य गरिरहेको संस्था नेटोका देशहरू युरोपियन युनियनहरू पनि खुसी छैनन् होइन यो।
छैन, उनीहरू पनि खुसी छैनन्। अब नेटोको मेन सदस्य भने अमेरिका हो, उसैले धेरै पैसा हाल्थ्यो त्यसमा। युरोपियनहरूलाई पनि आजकल अलि गाह्रो भएको छ, उनीहरूलाई पनि पैसा हाल भनेर लगाइरहेछ उसले। तर यो त्यो नेटो पनि अब खास टिक्ला जस्तो छैन, किनभने त्यो उनीहरूको त्यो कलेक्टिभ सिक्युरिटी अमेरिकाले जथाभावी गरेपछि त अब युरोपियनलाई गाह्रो भयो। युरोपियनहरूलाई त यो चित्त बुझाएको छैन, अर्काको देशमा गएर राष्ट्रपतिलाई किडन्याप गरेर ल्याउने भने त्यो त उनीहरूलाई चित्त बुझाएको छैन।
अब के हुन्छ, अब उनीहरूलाई पनि एडजस्टमेन्ट, अब सबैलाई गाह्रो भयो, भइराखेको नियम सबै तोडिरहेछ उसले। अब हेर के हुन्छ, अब हेरौँ। नयाँ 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 इन्टरनेसनल अर्डर आउँदैछ। अब यो नयाँ के हो, अब हामी सबैले हेर्नुपर्ने छ।
अब जस्तो यो भेनेजुएला चाहिँ आफ्नो ब्याकअपमा रसिया, चीन छ, भारत छ भनेर एकदमै कन्फिडेन्सको साथ बसिरहेको थियो, अचानक सबै भताभुङ्ग भयो होइन?
हो।
यो भयो के? अरू रसिया चीन हेरेको हेरै छ होइन?
अब उनीहरू त्यहाँ गएर लड्न नचाहने, रसिया चीन, उनीहरूले युएनमा त कुरा उठाउँछु भनेको छ, उठाउलान्, तर अमेरिकासँग मिलिटरी कन्फ्रन्टेसनमा जाने कि नजाने, उनीहरूलाई त्यो दुविधा छ। अब यदि रसिया चाइना अमेरिकासँग कन्फ्रन्ट, उनीहरूलाई पनि उनीहरू सबै ड्यामेज हुन्छ। आजकल त न्युक्लियर कन्फ्रन्टेसन भएपछि दुवै साइडलाई ठुलो ठुलो क्षति पुग्छ। न्युक्लियर कन्फ्रन्टेसनमा नजाने भए उसले गएर लगिदिइसक्यो त्यहाँ मदुरोलाई। अब के गर्ने, उनीहरू पनि छक्क पराइरहेछन्, अब गर्ने के, नेक्स्ट स्टेप के भने युएनमा चाहिँ कुरा उठाइरहेछन्। अब हेरौँ कहाँ हुन्छ।
जस्तो युएनमा भिटो पावर भन्ने पनि चल्छ होइन?
चल्छ।
भनेपछि त कुनै अर्थै रहेन त्यहाँ बोल्नुको।
त्यहाँ खालि भाषण मात्रै गर्ने हो, न्युज पेपरले कलेक्ट गर्छ, न्युज पेपरले त्यहाँ रिपोर्ट सिपोर्ट गर्छ, त्यति मात्रै हो। अमेरिकाले भिटो लगाइदिन्छ, त्यसमा कुनै निर्णय नै हुँदैन।
भनेपछि त चीनले ताइवान जो ताकिरहेको छ त्यसमा त शङ्कै गर्नु परेन होइन?
अब त्यो फेरि अमेरिकाले त्यो नमान्न सक्छ, उसको त बल प्रयोग त हो नि। अमेरिकाले के भन्न सक्छ भने म भेनेजुएला त लिन्छु तर ताइवान तँलाई लिन दिन्न भन्न सक्छ। बलियोले त जे भने पनि भयो नि, गरिस् भने तँलाई पनि ठोक्छु भन्न सक्छ। चीनलाई डरै त्यही छ कि अमेरिकाले आफू चाहिँ त्यहाँ गएर जथाभावी गर्छ, हामीलाई चाहिँ गर्न दिँदैन होला भन्ने पनि छ डर। अब पावर भए मान्छेले जे मन लाग्यो त्यही गर्छ नि।
अब हाम्रो देश नेपालसँग यो रिलेट पनि गर्छन् कि भेनेजुएला र नेपालको अवस्था मात्रै अमेरिकी सेनाको बुट नेपालमा बजारिएको छैन, फरक त्यति हो, तर तख्तापलट त भयो।
अब त्यो भनाइ चाहिँ छ, त्यो अमेरिकन इन्फ्लुएन्स परेको छ भनेर। अब त्यो कतिसम्म छ त्यो चाहिँ थाहा भएन, किनभने यदि अमेरिकन इन्फ्लुएन्स यहाँ छ भने हाम्रो इन्टेलिजेन्सलाई कसरी थाहा नभए त? त्यो हाम्रो इन्टेलिजेन्सलाई थाहा हुनु पऱ्यो नि अमेरिकनले यहाँ केही गरिरहेछ भनेर।
मदुरोलाई उठाउने बेलासम्म आफ्नै संसद भवनलाई थाहा थिएन अमेरिकाकै, मदुरो अब भेनेजुएलालाई थाहा हुने कुरा भएन। अब त नेपाल त झन् सुती सुती खाने सेक्युरिटी फोर्सहरू छन् होइन?
हो, अब त्यो सुतिराखेको छ भने त्यो उनीहरूले त्यसो गर्छन्। उनीहरूले जे जे मन, यदि कुनै पनि देश आफ्नो सुरक्षाकोमा सुत्या छ भने त्यो देशलाई त्यही त्यो त्यो त्यस्तो पर्छ, त्यो मर्का चाहिँ पर्छ, त्यो चाहिँ अब सहनुपर्छ।
अब हामीले सहने कुरामा नेपालले विशेष गरेर अब अमेरिकी हस्तक्षेप सहन्छ, भारतीय सहन्छ कि चिनिया सहन्छ?
अमेरिका नेपालले हस्तक्षेप सहनु भने चाहिँ आफ्नो कमजोरी हो कि। सिङ्गापुरमा हस्तक्षेप किन नगरे अरू देशहरूले? किनभने त्यो आफ्नो देश, उनीहरूको आफ्नो देश चलिरहेछ, हाम्रो देश चल्दैन। यहाँ त सबैको लागि ओपन इन्भिटेसन छ, आऊ भन्ने जस्तो छ। यहाँ न कुनै सिस्टम चल्याएको छ न कुनै स्ट्रक्चर चल्याएको छ, यो त खुला मैदान छ, जो आए पनि भयो नि यहाँ, अनि आउँदैन। अनि यो त खुला मैदान छ। अब यहाँ हाम्रो सिक्युरिटी त्यस्तै छ, हाम्रो एडमिनिस्ट्रेसन त्यस्तै छ, हाम्रो एक्जिक्युटिभ त्यस्तै छ, सबैजना आफ्नै काममा बिजी छन्, देश कन्ट्रोलमै छैन। अनि त्यस्तो भएपछि त अब सबै यो त खेल मैदान भयो नि सबै देशको लागि, जो पनि खेल्न आउँछ यहाँ।
सबैभन्दा नेपाललाई डर कोसँग छ, कसरी सुरक्षित राख्न सकिन्छ देशलाई?
अब इन्डिया नेपालमा डाइरेक्ट इन्ट्रेस्ट राख्छ, उसलाई आफ्नो सेक्युरिटीको डर छ, नेपालमा केही भयो भने हाम्रो सेक्युरिटी खतरामा पर्छ भन्ने। त्यो पहिलादेखि नै हिस्टोरिकली हो, नयाँ कुरा होइन। इन्डियनहरूले नेपाललाई एक्लै जथाभावी छोड्दै छोड्दैन, उनीहरूले हामीलाई केही न केही कन्ट्रोल त गर्न खोज्छ खोज्छ। उनीहरू पावरफुल छन्, त्यो उनीहरूबाट छ। अब अमेरिकनहरूलाई चाहिँ त्यो साइड इन्ट्रेस्ट मात्रै हो। साइड इन्ट्रेस्ट के हो भने चाइनालाई डिस्टेबिलाइज गर्नलाई, टिबेटमा केही गर्नलाई यहाँबाट सजिलो हुन्छ भन्ने उनीहरू। अब अमेरिकालाई के पनि छ भने इन्डिया र चाइना चाहिँ एक अर्कासँग एक अर्कालाई विश्वास गर्दैनन् भन्ने थाहा छ। बिजनेस चाहिँ गर्छन्, फेरि अर्बौँको बिजनेस छ उनीहरू दुईजनाको, 100 billion, more than $125 billion को एनुअल बिजनेस चाहिँ गर्छन्, तर खास एक अर्कालाई विश्वास चाहिँ गर्दैनन् भन्ने छ। त्यो पनि अमेरिकाले युज गरेर चाइनालाई केही गर्न मिल्छ कि इन्डियाबाट, अथवा इन्डिया र नेपाल मिलेर केही गर्न मिल्छ कि भन्ने उनीहरूको त्यो पनि इच्छा छ। सो त्यसकारण उनीहरूले त्यो इन्ट्रेस्ट राख्या हो यहाँ। त्यो साइड इन्ट्रेस्ट हो, त्यो संसारभरिको इन्ट्रेस्टमध्ये यो कुनै नेपाल पर्टिकुलर होइन, उनीहरूको ग्लोबल सिक्युरिटी हुन्छ संसारभरिको। अब उनीहरूको 500-600वटा त उनीहरूको मिलिट्री बेसेस छ अराउन्ड the world, 5देखि 800सम्म base छ उनीहरूको। उनीहरूलाई संसारको सिक्युरिटी हेर्नु परेको छ, नेपाल पनि त्यसमध्ये एउटा पर्छ। यो साइड इन्ट्रेस्ट मात्रै हो, त्यो कुनै खास पर्टिकुलर नेपालप्रति इन्ट्रेस्ट भए होइन।
जस्तो यो एमसिसी होइन, अनि इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस, यो अहिले पिपिए एसपिए जो भनिरहेको छ नि, स्टेट पार्टनरसिप प्रोग्राम, यी प्रोग्रामहरूको बहाना अमेरिकालाई चाहिन्छ या उसको सेना यहाँ उतार्नको लागि?
उनीहरूलाई यहाँ सिक्युरिटीमा उनीहरूलाई के थाहा छ भने आफ्नो नेटवर्क चाहिँ राख्नु पर्यो, यहाँ मात्रै होइन संसारभरि। यहाँ नेपालमा चाहिँ उनीहरूले यो एमसिसी इत्यादिको थ्रु चाहिँ यहाँबाट आउन सकिन्छ भन्ने उनीहरूले विचार गरेका छन्, तर त्यसमा रिलायन्स छैन उनीहरूको, मतलब त्यसमा त्यति इम्पोर्टेन्स दिया होइन, त्यो चाहिँ छ उनीहरूको इन्ट्रेस्ट चाहिँ छ, त्यसबाट चाहिँ गर्न सकिन्छ कि भने नगर्ने अर्कै तरिका खोज्छन्, एउटा तरिका मात्रै हो त्यो।
अब जस्तो चीन, भारत यी दुईटा देशले चाहिँ अमेरिकी सेना नेपालमा आउन दिँदैन भन्ने एउटा भाष्य चलिरहेको छ कि त्यो कुरा चाहिँ कति सान्दर्भिक छ?
अब त्यो अमेरिकालाई आउनु पर्ला जस्तो पनि लाग्दैन। उनीहरू यहाँ त्यति त्यो हुन त नेपाली मिडियामा खुब चर्चा चल्छ यो, तर अमेरिकनहरूलाई त्यति सिरियस छैन यो कुरा। यो उनीहरूको ग्लोबल हुन्छ, संसारभरिको सिक्युरिटी एपारेटसमध्ये यो पनि एउटा पर्न जान्छ। यसलाई के के मद्दत चाहिन्छ त्यो हेर्ने मात्रै हो। हामी नेपालीहरू चाहिँ एमसिसीको मात्रै कुरा गर्छौँ, उनीहरूको त यस्तो त कति हो कति हो। त्यसकारण उनीहरूले चाहिँ के भन्छन् भने नेपालमा हाम्रो केही गरी हाम्रो प्रेजेन्स भयो भने हामीले मोनिटर गर्न सजिलो हुन्छ भन्ने कुरा, चाइनामा के भइरहेको छ भन्ने कुरा हो, तर त्यो त्यति सिरियस कुरा होइन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।